नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङले पाल्जोर रंगशालामा भएको 77औं स्वतन्त्रता दिवस समारोहमा सहभागी हुन पाउँदा हर्षित भएको बताएका छन्। यसै क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै मैले राज्यको विकास र जनताको हितमा राम्रो सरकारको प्रयासलाई जोड दिए। पहिलो दिनदेखि नै हाम्रो सरकारले हाम्रो जनताको हितलाई प्राथमिकतामा राखेको छ र त्यही अनुसार हामीले सिक्किमलाई आदर्श राज्य बनाउने दिशामा काम गरेको छौँ। जनताले देखाएको विश्वास र विश्वासले हामीलाई उत्प्रेरित गरेको छ। हाम्रो राष्ट्रको लागि आफ्नो जीवन अर्पण गर्ने वीर शहीदहरूप्रति गहिरो कृतज्ञता व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भनी बताएका छन्। हाम्रो पार्टीले मनाए 77औं स्वतन्त्रता दिवस। गोर्खाहरूले पनि एक दिन आफ्नो राज्यमा भारत देशको झण्डा उत्तोलन गर्नेछ। यो मन्तव्य हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष रोबर्ट छेत्रीले पोखेको हो। देशको अन्य क्षेत्रहरूमा सरह पहाडकी रानी दार्जिलिङको विभिन्न क्षेत्रहरूमा 77औं स्वतन्त्रता दिवस भव्यताको साथ पालन गरियो। यसै क्रममा सहरको मल रोड स्थित हाम्रो पार्टीको केन्द्रीय कार्यालय पी कोठीको प्राङ्गणमा हाम्रो पार्टीले 77औं स्वतन्त्रता दिवस पालन गरियो। पार्टी केन्द्रीय उपाध्यक्ष रोबर्ट छेत्रीले राष्ट्रिय झण्डाको उत्तोलन गर्यो। हाम्रो पार्टीको पक्षबाट केन्द्रको भाजपा सरकारलाई आह्वान गर्दै तपाईहरूले गोर्खाहरूलाई दिनुभएको वचनहरू पूरा गरिदिनुहोस्। केन्द्रमा रहेको भाजपा सरकारको 5 सालको कार्यकालको एउटा संसदीय अधिवेशन बाँकी रहेको छ। त्यो संसदीय अधिवेशनमा गोर्खाहरूलाई न्याय दिनुहुन्छ भन्ने हामी आशावादी छौँ भनी रोबर्ट छेत्रीले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बताएका छन्।
हामी सबैजना आज स्वतन्त्र दिवसको उपलक्ष्यमा झन्डा उत्तोलन गरेको साक्षी बन्न पुग्यौँ, हैन। आज हामीले एउटा शपथ लिने दिन हो। हामीले भारत स्वतन्त्र भइसकेपछि पनि आजसम्म 77वां स्वतन्त्र दिवस मनाउन्जेलसम्म पनि हामी गोर्खाहरू यति साह्रो हामी स्थितिमा छौँ। यो भारतलाई बनाउनुमा गोर्खाहरूको पुरा योगदान थियो, हैन, अझैसम्म छ। हाम्रो अहिले भारतको प्रधानमन्त्रीले झन्डा उत्तोलन गर्नुभयो, तर हाम्रो गोर्खाहरू अहिले पहाडमा कुना कन्दारामा हाम्रो गोर्खाहरूले सुरक्षा दिइरहेछ र ढुक्कै हाम्रो यो गणतन्त्र दिवस पनि मनाइरहेको छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागको तत्वाधानमा 77औं स्वतन्त्रता दिवस समारोह दार्जिलिङको गोर्खा स्टेडियम लेबुङमा पालन गरियो भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष अन्जुल चौहानको बहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरियो। विशिष्ट अतिथिगण श्री एस पुनमबालम आईएएस प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, श्री प्रवीण प्रकाश आईपीएस पुलिस अध्यक्ष दार्जिलिङ, श्री अनोज थापा कार्यकारी सभासद सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन उपस्थित रहेका थिए। नाम्चीको भाइचुङ स्टेडियममा 77औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरियो। जिल्ला प्रशासन केन्द्रले आयोजना गरेको यस कार्यक्रममा विधानसभा अध्यक्ष अरुण उप्रेती मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा सम्बोधन गर्ने क्रममा देशको नागरिकगणले प्राथमिकता दिनुपर्ने बताए। एसकेएम सरकारका उपलब्धि विषय प्रकाश पार्दै उनले एसकेएम सरकार आएपछि सिक्किममा विकासको मूल फुटेको दावी गरे। कार्यक्रममा जिल्लापाल एस भरणी कुमारले राज्यपालको स्वतन्त्रता दिवसको सन्देश पठन गरेका थिए भने अतिरिक्त जिल्लापालले मुख्यमन्त्रीको सन्देश पठन गरेका थिए। कार्यक्रममा पुलिस बल, स्थानीय स्कुलका विद्यार्थीले परेड, सांस्कृतिक नृत्य अनि प्रदर्शन गरेर मनोरञ्जन गराएका थिए। कार्यक्रममा नाम्ची टाइकन्डो एसोसिएसनका प्रशिक्षणार्थीहरूले टाइकन्डोका कलाहरू पनि प्रदर्शन गरे। खस भारतीय हितकारी सम्मेलन दुधे शाखाद्वारा स्वतन्त्रता दिवस पालन। खस भारतीय हितकारी सम्मेलन दुधे शाखाद्वारा भारतको 77औं स्वतन्त्रता दिवस विविध साहित्यिक, सांस्कृतिक र साङ्गीतिक कार्यक्रमको साथमा भव्य रूपमा सम्पन्न भयो। दिलकुमारी शर्माको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि खस भारतीय हितकारी सम्मेलनको केन्द्रीय सदस्य आरपी शर्मा थिए। शिक्षक पराग शर्मा र रामप्रसाद छेत्रीद्वारा सञ्चालित कार्यक्रममा पूर्णिमा शर्माले देशभक्ति गीत प्रस्तुत गरिन् भने स्थानीय विद्यार्थी कलाकारहरूद्वारा नृत्य, कविता आदि प्रस्तुत गरे।
77वां स्वतन्त्र दिवसको उपलक्ष्यमा हामीले खस भारतीय हितकारी दुधे शाखाबाट सानो सांस्कृतिक प्रोग्राम राखेको थियौँ, जसमा शैक्षिक क्षेत्रबाट नानीहरूलाई प्रोत्साहन प्रदान अनि सम्बर्धना पत्र बुजुर्ग वृद्ध वर्गहरूलाई, शाखाको वृद्ध बुजुर्गहरूलाई सम्बर्धना पत्र दिएर उहाँलाई हामीले प्रोत्साहन प्रदान गऱ्यौँ। त्यसै उस सिलसिलामा हामीले सांस्कृतिक प्रोग्रामहरू पनि हामीले कतिवटा राखेका थियौँ। यस कार्यक्रममा हामीले जस्तै के अरे पञ्चायत समितिको के अरे सदस्य श्रीमान हाम्रो खास भारतीय हितकारी सम्मेलनका सदस्य श्रीमान चन्द्रप्रसादज्यूलाई पनि सम्बर्धना सम्मान गरेर उहाँलाई प्रोत्साहित प्रदान गऱ्यौँ। साथै नानीहरूलाई पनि हामीले प्रोत्साहित गऱ्यौँ।
पूर्व सैनिक अर्धसैनिक कल्याण समितिले झण्डोत्तोलनसँगै गरियो शहीदप्रति श्रद्धाञ्जली अर्पण। पूर्व सैनिक अर्धसैनिक कल्याण समितिले स्वतन्त्रता दिवसको अवसरमा संगठनको कार्यालयमा झण्डोत्तोलन गर्नको साथै लायन्स नायक शहीद हिराबहादुर थापा तथा शहीद मिकमार तामाङको शहीद स्मारकमा रित श्रद्धाञ्जली अर्पण गरे। शहीदलाई परिवार, ग्रामवासी तथा अन्यले पनि श्रद्धाञ्जली अर्पण गरेको थियो। सिङताम चियाबारीको सहिसधुरा ग्राम सेवक समितिले देशको 77औं स्वतन्त्रता दिवस पालन गर्यो। समाजद्वारा गरिएको यस स्वतन्त्रता दिवस कार्यक्रममा देश स्वतन्त्रताबारे समाज सचिवको जानकारी गराए। कार्यक्रममा महात्मा गान्धी अनि नेताजी सुभाष चन्द्र बोसको तस्बिरमा दीप प्रज्वलन गरेपछि प्रमुख अतिथि भूतपूर्व सेना मेडल चन्द्रबहादुर राईको बाहुलीद्वारा राष्ट्रिय ध्वज उत्तोलन गरे। समारोहका सांस्कृतिक नृत्य अनि गीत पनि प्रस्तुत गरियो। नृत्यमा भाग लिएका बाल कलाकारहरूलाई समाजले सम्मान स्वरूप पुरस्कार पनि प्रदान गरिएको थियो।
मङ्गलबारको दिन हामी लरसिङदाम ग्रामसेवक समिति समाजको पक्षबाट स्थानीय समाज भवनमा 77वां स्वतन्त्र दिवस भव्य रूपमा पालन गर्न सक्यौँ र उक्त यस स्वतन्त्र दिवस कार्यक्रममा आजादीको 77वां वर्षको खुसी सम्पूर्ण ग्रामवासी साथै सम्पूर्ण भारतवासीप्रति शुभकामना अनि धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष गरी आज हामीले यस स्वतन्त्र दिवस 15 अगस्तलाई हामीले गाउँका सम्पूर्ण सदस्य सदस्यगण अनि बुजुर्गहरू अनि बालवृद्ध सबैको उपस्थितिमा हामीले भव्य रूपमा मनाउन सक्यौँ।
अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir steel, third mile, Vega mall के सामने, Siliguri. Contact number 6297588103।
This Independence Day, let's unite as one nation and celebrate Royal Oak Furniture's Blindfold Freedom Sale and get a free recliner and many more furniture on various shopping values. Also get up to 55% off on international furniture. Visit the Royal Oak store today.
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
नमस्ते उत्तर बंगाल, हमारे साथ लॉटरी की एक अलग दुनिया में प्रवेश के लिए तैयार रहें। सिंघम लॉटरी के साथ अपने भाग्य को बदलने का समय है। टिकटें 20 अगस्त 2023 से पूरे उत्तर बंगाल में उपलब्ध होंगे। अब सिंघम लॉटरी के साथ अपने सपनों को हकीकत में बदलें।
सिलिगुडी आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाइल्स, फिसर, फिस्टुला, हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक केरलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क Somani Digivision and Productions, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें। Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोकलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
विश्रामपछि पुनः मुख्य समाचारहरू। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा स्वतन्त्रता दिवस पालन। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा आज स्वतन्त्रता दिवस खुबै हर्षोल्लासको साथ भव्य रूपमा पालन गरियो। यसै क्रममा युनाइटेड युथ अर्गनाइजेसन नागरिक फार्मको तत्वावधानमा आयोजित 77औं स्वाधीनता दिवस समारोह अवकाशप्राप्त अन्नेरी क्याप्टन सुबेदार मेजर पुकार लामा सेना मेडलको प्रमुख आतिथ्यमा सम्पन्न गरियो। ओपी प्रभारी एसआई प्रताप लेप्चा, बगान महाप्रबन्धक टीसी शर्मा तथा अन्य गण्यमान्य व्यक्तित्वहरूको विशिष्ट अतिथिमा सम्पन्न कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीलाई लिएर मार्च पास्ट तथा ड्रिल डिस्प्ले समावेश गरिएको थियो भने विद्यालय तथा गाउँ समाज र सङ्घ संस्थाको निमित्त सांस्कृतिक कार्यक्रम पनि राखिएको थियो। भिरगाउँ माध्यमिक विद्यालयमा स्वतन्त्रता दिवस पालन। मजुवा ग्राम अधीनस्थ पर्ने भिरगाउँ माध्यमिक विद्यालयमा 77औं स्वतन्त्रता दिवस सामान्य कार्यक्रमको साथमा पालन गरियो। विद्यालय प्राङ्गणमा भएको कार्यक्रममा विद्यार्थीहरूद्वारा नृत्य लगायतको अन्य प्रस्तुति गरेको थियो भने स्वतन्त्रता दिवसबारे उपस्थित सबैलाई विद्यालय प्रधान शिक्षक सचिन राई, सहशिक्षक भास्कर राई आदिले सम्बोधन गरे।
Rai, Mirgaon Junior High School teacher in charge. विशेष गरेर आज हामीले स्वतन्त्र दिवस, 77वां स्वतन्त्र दिवस हामीले सानो कार्यक्रम गरेर मनाउन सक्यौँ। यो कार्यक्रममा विशेष गरेर हाम्रो छेउका छिमेकी स्कुल भिरगाउँ निम्न बुनियादी पाठशालालाई निमन्त्रणा दिएका थियौँ। उहाँहरू आउनुभयो र हाम्रो कार्यक्रम सफल हुनमा उहाँले धेरै सहायता गर्नुभएको छ।
र विशेष गरेर यहाँहरू सबैलाई यो च्यानल हेरिरहनुभएका सम्पूर्णमा हामी भिरगाउँ जुनियर हाई स्कुल 77वां स्वतन्त्र दिवसको शुभेच्छा शुभकामना व्यक्त गर्दछौँ। हुन्छ, धन्यवाद।
युथ क्लब मगरजोङको तत्वावधानमा सम्मान कार्यक्रम सम्पन्न। मगरजोङ दारी गाउँ युथ क्लबद्वारा स्थानीय सार्वजनिक भवनमा 77औं स्वतन्त्रता दिवस पालन गर्नुको साथै विभिन्न क्षेत्रमा प्रतिभा सम्पन्न व्यक्तित्वहरूलाई सम्मान जनाउने कार्य सम्पन्न भएको विकास थापाले जानकारी दिएका छन्।
नमस्कार सबैजनालाई र विशेष आज 76 इन्डिपेन्डेन्ट डेको उपलक्ष्यमा सबैलाई न्यानो एउटा अभिवादन साथै बधाई दिन चाहन्छौँ। र विशेष चाहिँ आज हामीले यो सानो एउटा गाउँको गण्यमान्य व्यक्तिहरू साथै बुजुर्गहरूलाई हामीले एउटा सानो यही आजको 15 अगस्तको खुसीको उपलक्ष्यमा हामीले सम्मान दिने काम गरेको थियौँ। विशेष चाहिँ यो चाहिँ हाम्रो युवा भाइहरूले हाम्रो युवा सङ्घ यहाँ एउटा हाम्रो उहाँहरूले एउटा सानो एउटा कमिटी एउटा गठन गरेको छ क्लब, उहाँहरूकै बलबुतामा उहाँहरूको एउटा अठोट परिश्रममा उहाँ।
महानन्द नदीबाट अगत महिलाको शव फेला परेको जानकारी प्राप्त भएको छ। फुलबारी महानन्द ब्यारेजको गेट नम्बर 5 मा एक अपरिचित महिलाको शव फेला परेपछि सम्पूर्ण क्षेत्र स्तब्ध भएको छ। खबर प्राप्त हुने बित्तिकै नयाँ जलपाइगुडी थानाको पुलिस घटनास्थलमा पुगी र शव बरामद गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा पठाइएको थियो। शवको पहिचानपछि प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ।
দাদা, কি দেখলেন?
দেখলাম যে আমাদের সামনে ব্রিজে একটা মেয়ে মৃতদেহ পড়ে আছে আর কি, এটাই দেখতেছি।
কি চিনতে পারলেন?
শরীরের গতি দেখে চেনা যাচ্ছে না আর কি।
আচ্ছা, কি রয়েছে গায়ে পরানো?
গায়ে একটা ড্রেস পরানো আছে,
কি রঙের, কি মানে গেঞ্জি নাকি?
একটা মেডি টাইপের পরানো আছে, আর একটা মেয়েদের যে কুর্তি থাকে প্যান্ট, সেগুলো প্যান্ট পরানো আছে।
কি গেঞ্জি পরা রয়েছে?
গেঞ্জি গেঞ্জি
আচ্ছা আচ্ছা, কি চিনতে পারলেন কোথায় কি?
না, চেনা যাচ্ছে না, মুখে ফেস দেখে একদম পুরাপুরি মানে অনেক দিনের মানে ভুলে গেছে আর কি।
আচ্ছা, কি নাম আপনার?
আমার নাম মনিরুল ইসলাম, মিন্টু বলে চিনি সবাই।
কখন দেখলেন আপনি?
আমি এই তো কিছুক্ষণ হলো, 5-10 মিনিট আগে।
अप्पर सुम्बुक खेल मैदानमा स्थानीय बासिन्दाहरूले 77औं स्वतन्त्रता दिवस भव्यताको साथ पालन गरेको छ। उक्त स्वतन्त्रता दिवस कार्यक्रममा हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता एवं सभासद सन्नी बमजन प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको शुभारम्भ सभासद सन्नी बमजनको बाहुलीद्वारा राष्ट्रिय झण्डाको उत्तोलन गर्न कार्य गरियो। 77औं स्वतन्त्रता दिवसलाई ध्यानमा राख्दै गत केही दिन अघिदेखि अप्पर सुम्बुक खेल मैदानमा फुटबल टुर्नामेन्टको आयोजना गरिएको थियो, जसमा आजको अन्तिम खेल मानेडाँडा र मिडल सुम्बुक माझ सम्पन्न भएको छ। किडनी रोगी धनकुमार सार्कीको उपचार सहयोगको निमित्त स्वनिर्भर दलले गर्यो डोनेसन ड्राइभ। किडनी रोगले ग्रसित नागरी फार्म चाउर गाउँ निवासी धनकुमार सार्की हालसम्म पनि उपचाराधीन छन्। तिनको उपचारमा थप सहयोग पुर्याउन यहाँको दुईवटा स्वनिर्भर दल अमूल्य तथा जीवन ज्योति दुईद्वारा स्वतन्त्रता समारोह स्थलमा डोनेसन ड्राइभ आयोजना गरेको जलु प्रधानले बताएकी छिन्।
चौरगाउँवासी धनकुमार सार्की हुनुहुन्छ, जो धेरै दिन अगाडिदेखि किडनीको बिमारीले ग्रस्त भएर बस्नुभएको छ र उहाँको सहयोगको निम्ति केही डोनेसनहरू हामीले उठाएर उहाँलाई केही सहयोग गर्न सकौँ भन्ने हेतुले आज हामी यो कार्य गर्नको लागि अघि आएका छौँ र यो डोनेसन उठाउने कार्य हामी आज पूर्ण गर्नेछौँ।
हस्त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।